नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति निकै तरङ्गित छ। मुलुकका तत्त घटनाक्रमले मुलुकको राजनीति तरङ्गित हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र विषय उठान बीआरआई प्रोजेक्ट, त्यसकारण अबको यो भ्रमण र त्यस पछाडि केपी शर्मा ओलीको सरकारको आयुका समेत विषयलाई लिएर यतिखेर विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेको छ। उपनिर्वाचनको चर्चा पनि उस्तै छ। उपनिर्वाचन यतिखेर ठुला दल र वैकल्पिक शक्ति भन्नेले प्रतिष्ठाको विषय बनाएका छन्। त्यसकारण मिसन 84 भन्नेलाई पनि यो पूर्व सङ्केत भनिएको छ। त्यसकारण दलहरू प्रतिबद्ध भएर उपनिर्वाचनमा आफू अनुकूलको परिणाम निकाल्न लागि परिरहेका छन्। संविधान संशोधनका विषय पनि चर्चाको विषय छ। संविधान संशोधनमा के कस्ता विषय संशोधन गर्ने दलहरूबीच सहमति हुन सकेको छैन र मुलुकको भू राजनीति पनि तरङ्गित छ र विश्व राजनीति पनि तरङ्गित छ। त्यसकारण अब समग्र रूपमा नेपालको राजनीतिक भविष्य के होला, आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व सांसद, साउदी अरबका लागि पूर्व राजदूत नवराज सुवेदी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब तपाईँ प्युठानबाट दुधी पटक निर्वाचित, त्यतिखेरको जनमोर्चा, राष्ट्रिय जनमोर्चाको तर्फबाट प्युठानमा कि चित्रबहादुर केसीको चर्चा हुन्थ्यो कि मोहन विक्रम सिंहको कि तपाईँको? यो पछिल्लो समय तपाईँको राजनीतिमा अति कति शिथिलता आउनुको कारण चाहिँ के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास मुद्दामा प्रवेश गर्छु।
होइन, शिथिलता आएको अवस्था चाहिँ होइन, राजनीतिमा हामी निरन्तर नै छौँ। मूल कुरा के हो भनेदेखि जो तपाईँले भन्नुभयो त्यतिखेरको राजनीतिक दलमा धेरै उतार चढावहरू सिर्जना भए र धेरैवटा टुटफुटको बाटोबाट त्यो पार्टी गुज्रियो। किनभने तपाईँलाई याद होला त्यतिखेरको माओ पार्टी एकता केन्द्र र मसालको बिचमा 59 सालमा एकता पनि गरिएको थियो र चाहिँ तत्कालीन संयुक्त जनमोर्चा र तत्कालीन राष्ट्रिय जनमोर्चालाई मिलाएर जनमोर्चा नेपाल पनि बनाइएको थियो।
पातलो मसाल र मोटो मसाल?
त्यो त नभनौँ, अब त्यतिखेर क्रियाशील जनमोर्चा, दुईटा जनमोर्चा अस्तित्वमा थिए। अब अगाडिको जनमोर्चा त त्यो माओवादीमै सामेल भइसकेको अवस्था भयो। त्यसो भएको हुनाले त्यो स्थितिको बिचमा त्यो पार्टीमा धेरै उतार चढावहरू भए, टुटफुटका श्रृङ्खलाहरू पनि भए र फेरि 62-63को गणतान्त्रिक आन्दोलनसम्म आउँदाखेरि पनि राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय राजनीतिमा धेरैवटा घटनाक्रमहरू विकास पनि भए। त्यसले गर्दाखेरि त्यो त एक ढिक्का रहन सक्ने अवस्था भएन।
तपाईँ 56 सालको जल्लो बल्लो चर्चित सांसद, 56 सालमा हामी त्यतिखेर तपाईँको
56 साल छाडी त 51 सालदेखि हो
51 साल, 56 र 51 सालमा हामी स्कुलतिरै तपाईँको चर्चा सुन्थ्यौँ। तर पछिल्लो समय बहुदल पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि तपाईँ माओवादीमा जानुभयो, डाक्टर बाबुराम भट्टराईतिर पनि पछि लाग्नुभयो, राजदूत पनि बन्नुभयो। तर तपाईँको मूल राजनीति चाहिँ शिथिल बन्यो भन्ने एक थरी मान्छेले त्यो टिप्पणी गर्छन्।
नै यस्तो भयो होइन। त्यो टिप्पणी त आफ्नो ठाउँमा होला, ठिकै हो, तर हामीले के हेर्नु पर्यो भने नि नेपालको कम्युनिस्ट आन्दोलनलाई हामीले यसका समग्र सैद्धान्तिक व्यवहारिक यसले लिएका कार्यदिशाहरू र यो कम्युनिस्ट आन्दोलनमा आएका उतार चढावहरूलाई हामीले हेर्दाखेरि त जस्तो मेरै जीवनकालमा धेरैवटा प्रकारका उतार चढावहरू मैले बेहोरेको छु नि त।
कम्युनिस्ट आन्दोलनमा वामपन्थीहरूको उठाप चढाव, टुट फुट गुट अनि राजनीति।
त्यसो भएको हुनाले हो, त्यसो भएको हुनाले एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, त्यही कारणले गर्दाखेरि खास गरेर के थियो भने 2063 सालमा आउँदाखेरि हामी गणतान्त्रिक आन्दोलनमा पनि सम्पूर्ण रूपले होमिएकै हो। त्यतिखेरको कार्यदलमा पनि हामीले काम गरेकै थियौँ र त्यो बेला हामी गिरफ्तारी पनि भएकै थियौँ। त्योभन्दा अगाडिका सबै आन्दोलनका श्रृङ्खलाहरूमा चाहे त्यो राजदरबार हत्याकाण्ड विरोधी चाहिँ होस् या महाकाली सन्धि विरोधी होस्, ती सबै श्रृङ्खलाहरूमा हामीले सडक र सदन दुवैतिर होइन एउटा चाहिँ आफ्नो भूमिका हामीले चाहिँ सशक्त ढङ्गले नै खेलेका थियौँ भन्ने लाग्छ। अब बाँकी तपाईँहरूले नै देख्ने कुरा हो, दर्शकहरूले, आम मान्छेले पनि देख्ने कुरा हो। तर मैले यहाँ चाहिँ छोटकरीमा यो प्रसङ्गमा के मात्रै भन्दैछु भने तपाईँको 2019 साल पछाडि त नेपालको कम्युनिस्ट आन्दोलनमा त धेरैवटा चिराहरू, धेरैवटा चाहिँ फ्याक्सन्सहरू, धेरैवटा खालका गुट उपगुटहरू सिर्जना भयो नि त। त्यसो भएको हुनाले यो कस्तो हो भने यो त एउटा लोकतान्त्रिकरणको प्रक्रियामै कैयौँ कम्युनिस्ट पार्टी त गएकै छैनन् नि त, त्यो कुरा त हामीले देखिरहेका छौँ त। त्यसो भएको हुनाले अब पछिल्लो हामीले चाहिँ मलाई आफैलाई लागेको कुरा के थियो भने 63को गणतान्त्रिक आन्दोलन पछाडि त झन् कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध बनाएर पो लानु पर्थ्यो र कम्युनिस्ट आन्दोलनलाई समय सापेक्ष बनाएर लानु पर्थ्यो। 21औँ शताब्दीको चाहिँ मार्क्सवादलाई कसरी परिभाषित गरेर जान सकिन्छ, अहिलेको विश्वमा चाहिँ मार्क्सवादलाई हामीले कुन ढङ्गले लागू गर्छौँ, के हामीले आजको विश्वमा पनि हामीले सन् 60को दशककै चाहिँ छलफल भएको, सन् 60कै दशकमा अभ्यास भएको मार्क्सवादलाई लागू गर्न सक्छौँ त? यावत प्रश्नहरू थिए। त्यही प्रश्नको सेरोफेरोमा नै मेरा कैयौँ विमतिहरू भए। त्यसले गर्दाखेरि त्यतिखेरको पार्टीमा उतार चढाव आयो र हामी चाहिँ तत्कालीन माओवादीमा हामी मिसिएका थियौँ। त पछि त्यहाँभित्र पनि हामी पुगेपछि त चर्को अन्तरसङ्घर्ष थियो होइन, पार्टी एउटा
माओवादी भित्रै, नेकपा माओवादी भित्रै अन्तर सङ्घर्ष थियो, फेरि नारायण काजी श्रेष्ठहरू मिसिएपछि झन् चर्कियो।
एक्ज्याक्टली किन थियो भन्नुला भने त्यो चाहिँ त्यो प्रसङ्ग त नारायण काजीजीहरू त अझ अगाडि मिसिनु भएको थियो हामीभन्दा।
युद्ध लडेका र नलडेका बीच अर्को द्वन्द्व थियो माओवादी केन्द्रमा।
त्यो पनि होला, त्यो पनि होला, अब त्यही मात्रै त नभनौँ, त त्यो पनि एउटा होला। तर नारायण काजीजीहरू अझ हामीभन्दा एक वर्ष अगाडि नै मिसिनु भएको थियो। र पछि हामी लगभग एक वर्ष पछाडि मेरै नेतृत्वमा त्यतिखेरको नेकपा एकीकृतको राष्ट्रिय भेला आयोजक समिति मेरो नेतृत्वमा गठन भएको थियो र त्यो चाहिँ नि राष्ट्रिय भेला आयोजक समिति र तत्कालीन माओवादीको बिचमा कुराकानी भएपछि राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम गरेर हामी चाहिँ पार्टी समायोजन गरेका थियौँ। र माओवादीभित्र चाहिँ हामी समाहित हुने बेलैमा पार्टी
तपाईँहरू छिर्नु माओवादी विभाजनतर्फ लाग्नु,
एउटा होइन, तपाईँको चाहिँ नि वैचारिक समूहको त कुरा त हुन सक्ने भयो, पार्टीमा हुन्छ, त्यो काङ्ग्रेसमा पनि हुन्छ, एमालेमा पनि हुन्छ।
नेता अनेक।
त्यो वैचारिक समूहले चाहिँ तपाईँको भर्टिकल्ली ठाडो रूपमा चाहिँ नि सङ्गठनकै स्वरूप लिएर गयो नि त। जस्तो वैद्यजी एकतिर हुनुभयो, बाबुरामजी एकतिर हुनुभयो, प्रचण्डजी अब एकतिर हुनुभयो।
मोहन वैद्य किरणले पार्टी विभाजन गरे, बाबुराम भट्टराईको लाइन अर्को भयो र प्रचण्डले अर्को नेतृत्व गरे।
हो, त्यो स्थितिमा चाहिँ हामी बाबुरामजीसँग नै हो, हामी बाबुरामजीसँग नै निस्केका हौँ, त्यो कुरो सत्य हो।
तपाईँ बाबुराम हुँदै उपेन्द्र यादवको पार्टीसम्म पुग्नुभयो, फेरि अहिले तपाईँ चाहिँ कहाँ हुनुहुन्छ?
एक्ज्याक्टली त्यो त हो त। अहिले त म अध्ययन गर्दैछु। किन अध्ययन गर्दैछु भने अघि तपाईँले भन्नुभयो नि मलाई, मैले चाहिँ आफ्नो तर्फबाट नेपालको राजनीतिमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा जे जति भूमिका मैले निर्वाह गर्न सक्थेँ, सक्छु, अहिले पनि अझै मेरो केही चाहिँ नि स्वास्थ्यले साथ दियो भने अझै पनि म चाहिँ नि काम गर्न सकौँला। तर जुन ढङ्गको हाम्रो पार्टीहरूमा चाहिँ देखा पर्ने उतार चढावहरू छ, यसको पनि एउटा चाहिँ राम्रो व्यवस्थित अध्ययन नेपालमा जरुरी भयो। म राजदूत भएर जाने बेलामा मेरो पार्टी एउटै थियो,
तपाईँ
जनता समाजवादी पार्टी थियो।
जनता समाजवादी पार्टीको तर्फबाट
म फर्केर 2 वर्षमा आउँदाखेरि त्यो पार्टी 4 टुक्रा भयो होइन। अब यो त चाहिँ मेरो मात्रै कुरा भएन कि यो चाहिँ आम मान्छेले बुझ्नु पर्यो, आम पत्रकार साथीहरूले बुझ्नु पर्यो, बुद्धिजीवीहरूले बुझ्नु पर्यो, किन नेपालमा चाहिँ पार्टीहरू बन्ने र चाहिँ टुक्रिने कुरा चाहिँ यति सहजै हुन्छ भन्ने कुरा त एउटा छलफलकै विषय भयो
विचारमा अस्थिरता हो कि पार्टीको अथवा पदको अस्थिरता हो? नेपालमा वामपन्थीहरू विभाजन हुनु चाहिँ
होइन। अब यस्तो हो, अब त्यो तपाईँले भन्नुभएको विषय चाहिँ नि दुवै हो होइन, दुवै हो। किन हो भने
नेपालका वामपन्थीहरू अझै विचारको लडाइँमा छन् र?
पार्टीहरूमा पर्याप्त तपाईँको छलफल बहस धैर्यतापूर्वक गरिसकेपछि एकतामा समाहित हुँदाखेरि चाहिँ त्यो एकता केही हदसम्म दिगो हुन्छ। अब हतारमा एकता गर्ने र चाहिँ हतारमा फुट्ने त्यो कुराले त फेरि राम्रो गर्दैन। त्यसो भएको हुनाले मैले अहिले त म पर्ख र हेरको अवस्थामै छु। किनभने
अहिले तपाईँ डाक्टर बाबुराम भट्टराईको साथमा हुनुहुन्न।
होइन, म अहिले चाहिँ मैले काम गरिराखेको अवस्था छैन। म उहाँकोसँग सम्पर्कमा त छु, तर म अहिले काम उहाँसँग पनि काम गरिरहेको छैन।
उहाँले फेरि फेरि पुरानै नयाँ शक्ति भने पुछार झुन्डाउनु भएको छ पार्टीको पछाडि। यो मुलुकमा न प्रचण्डको राजनीति, मोहन वैद्यको राजनीति, चित्रबहादुर केसीको, मोहन विक्रमको, बाबुरामको राजनीति, के राजनीति?
त्यो
अझ केपी ओली र झलनाथ माधवको त कुरै छोडौँ, यस्तो पनि वामपन्थी राजनीति हुन्छ यो मुलुकमा?
त्यो त त्यसको बारेमा तपाईँको के छ भने गम्भीरतापूर्वक नै बहस छलफल गर्न जरुरी छ। किनभने मैले हेर्दाखेरि नेपालको वामपन्थी आन्दोलनमा 4-5 वटा गम्भीर समस्याहरू छन्, होइन। नम्बर 1, आजको तपाईँको 21औं शताब्दीको यो दशकमा पनि सन् 60कै दशकको आँखाले हेर्ने एउटा प्रवृत्ति चाहिँ विद्यमान छ, एक।
एक थरी नेताको विचार,
दोस्रो विश्वको कम्युनिस्ट आन्दोलनमा भएका अरू कम्युनिस्ट पार्टीहरूको यान्त्रिक र अन्धनकल गर्ने प्रवृत्ति पनि छ। तेस्रो के छ भन्नुला भने यो लोकतान्त्रिकरणको प्रक्रियालाई चाहिँ नि ठिक ढङ्गले सङ्गठनमा चाहिँ सम्बोधन गर्न नसकिराखेको अवस्था र संसारका अरू कम्युनिस्ट पार्टीमा पनि यो समस्या हो, होइन, तपाईँको चाहिँ समस्या हो। तर नेपालमा पनि के भयो भने सङ्गठनात्मक ढङ्गले तपाईँको चाहिँ लोकतान्त्रिकरण चाहिँ नहुने र आवधिक रूपमा चाहिँ नेतृत्व तपाईँको चाहिँ प्रतिस्पर्धाबाट या चाहिँ नि नेतृत्व आम कार्यकर्ताहरूको इच्छा अनुसार चाहिँ जाने, चुनावबाट जाने प्रक्रियाहरू अवलम्बन चाहिँ नभइरहेको अवस्था हो। कति कम्युनिस्ट पार्टीहरूले लेनिनले चाहिँ आजभन्दा 118 वर्ष अगाडि कोरिदिएका जनवादी केन्द्रीयताका कुरालाई जस्ताको तस्तै टपक्क टिपेर उहाँले अभ्यास गरिराख्नु भएको छ, टिके प्रणाली उहाँहरूले चलाइराख्नु भएको छ, होइन।
मार्गचित्र जस्ताको तस्तै कपी गर्छन्।
त्यस कारणले त्यो पनि कम्युनिस्ट आन्दोलनको समस्यै हो, हेर्नुहोस्, होइन। र अर्को समस्या के हो भने सत्तामा हिजो नहुन्जेलसम्म, हिजो सरकारमा नपुगुन्जेलसम्म विद्रोहीको भूमिकामा सबै कम्युनिस्ट पार्टीहरू देखिन्थे, यो वा त्यो समूह केही पनि नभनौँ, होइन।
तर नेपालमा ल भन्नुहोस् त।
हिजो चाहिँ विद्रोह गर्ने, सत्ता चाहिँ फाल्ने, पुरानो सत्ता राजतन्त्र फाल्ने, गणतन्त्र ल्याउने, समावेशी समानुपातिक प्रणाली ल्याउने भन्ने हदसम्म पार्टीहरूले खेलेको भूमिकालाई हामीले सकारात्मक नै मान्नुपर्छ। तर एउटा विद्रोही अथवा हिजो चाहिँ विपक्षमा रहेर कुरा गर्ने पार्टीहरू त आज त सत्तामा गएर डेलिभरी गर्ने ठाउँमा पुगे नि त।
म तपाईँलाई एकछिन रोकेँ होइन, ल भन्नुहोस् त, ल भन्नुहोस् त।
म भन्दैछु 4-5 वटा कारणमध्ये। र त्यो डेलिभरी दिने बेलामा चाहिँ उनीहरूले डेलिभरी दिन सक्षम भयो कि भएनन्? डेलिभरी दिनको निम्ति उनीहरूले चाहिँ जनतालाई हिजो जे भनिराखेका थिए त्यो कुराहरू चाहिँ जनतालाई सुनिश्चित गर्न सके कि सकेनन्, उपलब्ध गराउन सके कि सकेनन्?
अहिले आम आक्रोशै यही हो, अहिले आम आक्रोशै यही हो।
हो, मैले यही 4-5 वटा विषय चाहिँ समस्याको रूपमा देखा परे वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा,
अर्को अब वामपन्थी अथवा कम्युनिस्ट एकैछिन झन्डा, एकैछिन दस्तावेज, एकैछिन चुनाव चिन्ह र नाम थाँती राखौँ त। पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईको स्वभाव र राजनीतिमा के भिन्नता छ? आम मानिसले एक इन्च पनि पृथकता पाउँदैनन्, न कम्युनिस्ट न काङ्ग्रेस, उस्तै छन्, मिलिमिली खाने, मिलिमिली सत्तामा पुग्ने।
होइन। यस्तो
सामान्य मान्छेलाई गएर सडकमा सोध्यो भने नि त्यही भन्छन् अहिले, त्यस्तो अवस्था छ।
होइन, मान्छे आम, ठिक छ, आम मान्छेले नेताहरूका बारेमा तपाईँको नेताहरूले अवलम्बन गरेका, अख्तियार गरेका नीतिहरूको बारेमा टिप्पणी गर्नु, आलोचना गर्नु, सुझाव दिनु, त्यसलाई हामीले सकारात्मक रूपले नै लिनुपर्छ।
यहाँ कम्युनिस्ट छन् कि छैन?
किन लिनुपर्छ भने हामी त लोकतान्त्रिक प्रणालीमा छौँ। किनभने 2003 सालमा चाहिँ नेपाली काङ्ग्रेसको स्थापना भयो, 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। जसले जेसुकै कुरा गरे पनि पार्टीमाथिको प्रतिबन्ध, दलमाथिको प्रतिबन्ध, राजनीतिक चाहिँ नि गतिविधिहरू, वाक प्रकाशन स्वतन्त्रताहरू र चाहिँ नि कानुनको शासन, विधिको शासनको लागि 46 सालमा त काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू नै लडेका हुन्। र फेरि आएर 62-63मा पनि गणतान्त्रिक आन्दोलनमा पनि माओवादी सहित मूलधारको चाहिँ भनिएका दलहरू र माओवादी समेत मिलेर चाहिँ गणतान्त्रिक प्रणाली स्थापना गरे हो। त्यसो भएर मैले भनेको के भने यो जनताले आलोचना गरे, चाहे केपी ओलीजी होस्, चाहे प्रचण्डजी होस्, चाहे माधव नेपालजी होस्, चाहे बाबुरामजी होस् या कुनै होस्, उपेन्द्रजी होस्, तर जनताले आलोचना गरे भनेर चाहिँ जनताको आलोचनालाई सहज रूपले लिने चाहिँ अभ्यास राजनीतिक दलहरूमा हुनुपर्छ र नेताहरूमा हुनुपर्छ। त अहिले जनतामा आएको चाहिँ किन हो त भन्दा जनतामा आएको अहिलेको चाहिँ तपाईँको आक्रोश जुन छ, जो राजनीतिक दलहरूप्रतिको वितृष्णा छ, त्यसको मुख्य कारण के हो भन्नुलाई भने नेपालमा राजनीतिक परिवर्तन जुन ढङ्गले हामीले 2-3 दशकको बिचमा एउटा चाहिँ महत्त्वपूर्ण राजनीतिक एउटा चाहिँ व्यवस्थामा हामी फड्को मार्यौँ, आर्थिक विकासमा हामी निकै पछाडि पऱ्यौँ। किनभने समाज विकासको सुन्नुहोस् है, समाज विकासका दुईटा चाहिँ पाङ्ग्राहरू हुन्, एउटा अर्थतन्त्र हो, एउटा राजनीति हो।
आर्थिक समृद्धिमा समाज विकास।
तर हाम्रो राजनीति धेरै अगाडि गयो। अर्थतन्त्रको हाम्रो चाहिँ जुन आँकडा छ, जुन सूचकाङ्क छ, जो जनताले चाहिँ दैनिक जीवनमा बेहोरेको अवस्था छ, जो चाहिँ नि युवाहरू लाखौँको सङ्ख्यामा आज चाहिँ विदेशमा जानुपर्ने अवस्था सिर्जना भइरहेछ, यसले हामीलाई के देखाउँछ भने राजनीतिक एउटा चाहिँ नि उपरी संरचना र अर्थव्यवस्थाका बिचमा निकै नै गहिरो एउटा खाडल चाहिँ सिर्जना हुन गयो।
त्यसको मूल कारण खराब राजनीति।
त्यसका कारणले चाहिँ तपाईँको के छ भने नेताहरूप्रति वितृष्णा आएको हो, जनताले टिप्पणी गरेको हो। अब त्यो टिप्पणीलाई, त्यो जनताबाट आएको सुझावलाई सकारात्मक रूपले ग्रहण गर्दै दुई चारवटा कामहरू चाहिँ नेपालको राजनीतिमा तुरुन्त हामीले चाहिँ थाल्नुपर्छ। नम्बर 1, शासन व्यवस्थामा हाम्रो चाहिँ अत्यन्त धेरै अस्थिरता भयो। किन हामीले यो कुरा देखिरहेका छौँ? मैले त यो कुरा 2051 सालदेखि प्रत्यक्ष भोगेको हो। किनभने 51 सालमा म संसदमा हुँदाखेरि पनि त्रिशङ्कु संसद थियो।
तपाईँ प्युठान 2 को सांसद हुनुहुन्थ्यो, निर्वाचित सांसद।
हो, म त्यहाँबाट निर्वाचित भएर आएको हुँ। त्यहाँबाट चाहिँ तपाईँको अन्तरिम संसद हुँदै 2063 सालको अन्तिमसम्म पनि म संसदमै छु र पुनर्बहाली भएपछि पनि लोकतान्त्रिक आन्दोलनको लागि, गणतान्त्रिक आन्दोलनको लागि सङ्घर्ष गर्दै, जेल पर्दै, छुट्दै गरेर हामीले चाहिँ यो एउटा चाहिँ उन्नत प्रकारको व्यवस्था चाहिँ गणतान्त्रिक व्यवस्थामा हामी पदार्पण चाहिँ गरेकै हौँ। तर मैले चाहिँ अघि तपाईँलाई यहाँ भन्न खोजेको कुरा के भने अब तपाईँ सरकार बनेको छैन, सरकारमा चाहिँ कुनै एउटा व्यक्ति प्रधानमन्त्रीको रूपमा बन्नुभयो, संसदीय अङ्कगणितको हिसाबले चाहिँ बहुमत प्राप्त भइसकेपछि संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री बन्ने भयो। तर हामी कहाँ चाहिँ यो तपाईँको एक त बहुमत कुनै पनि पार्टीको आउन नसक्ने अवस्था हाम्रो निर्वाचन प्रणालीका कारणले भयो। दोस्रो कुरा के भयो त भने एउटा चाहिँ कोलिसन कल्चर पनि हाम्रो विकास हुन सकेन। जो हामी मिलिजुली सरकार भन्छौँ, कोलिसन गभर्मेन्ट, जुन एउटै पार्टीको स्पष्ट बहुमत नआएपछि त कसैले प्रधानमन्त्री चाहिँ बन्यो भने त उसलाई काम गर्न दिनु पर्यो त, कम्तीमा 4 वर्ष 5 वर्ष त काम गर्न दिनु पर्यो। तर हाम्रो त यहाँ ध्याउन्न नै के भयो भने अब कोही चाहिँ संसदको अङ्कगणितबाट प्रधानमन्त्री भयो, प्रधानमन्त्री बनेको भोलिपल्टबाट फेरि चाहिँ त्यो प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गर्ने, त्यसलाई ढाल्ने, त्यो सरकारलाई ढालेर त्यसको पछाडिको मुख्य कारण के हो त भने मान्छेहरू बेरोजगार छन्, राजनीतिक दलका नेताहरूले पनि तपाईँको श्रम गर्न सिकाइराखेका छैनन्, राजनीतिक दलका नेताहरूले चाहिँ कार्यकर्तालाई चाहिँ श्रमसँग जोडिने चाहिँ आह्वान गरेका छैनन्, आह्वान गरेका छन् भने पनि स्पष्ट प्लान दिइराखेका छैनन्।
मूल नेतृत्व नै बिचौलिया भइसक्यो, अनि त्यसले आह्वान गर्छ।
हो। अनि त्यसपछि सिंहदरबार वरपर चाहिँ तपाईँको चाहिँ कमिसनको चक्करमा मान्छेहरू घुमाइराखेका छन्। अनि यो प्रणाली गर्दाखेरि त यसको दोष त तपाईँको के छ भने हाम्रो अर्थव्यवस्था, हाम्रो उत्पादन प्रणाली, हाम्रा नेताहरू कल्चराइज हुन नसकेको अवस्था, हामीले चाहिँ जनतालाई डेलिभरी दिन नसकेको अवस्थासँग त प्रत्यक्ष जोडिएको छ। त्यसो भएर पहिलो कुरा चाहिँ हो एक्ज्याक्टली तिनको घेराबन्दीमा छ सिंहदरबार हो।
सिंहदरबारमा तीन थरी मान्छे छन्। सिंहदरबारमा एउटा भ्रष्ट, एउटा बिचौलिया, एउटा एजेन्ट। सिंहदरबार। अनि त्यो सिंहदरबारलाई नेतृत्व गर्ने देउवा ओली प्रचण्ड। अब व्यवस्था फ्याल्ने कि नेता फ्याल्ने?
नै अब उहाँहरूले त अब सोचे हुन्छ, किनभने म त यही सगरमाथा टेलिभिजन मार्फत भन्न चाहन्छु, तपाईँहरूले सर्वे गरेर हेरे हुन्छ, तपाईँहरू चाहिँ तिनै नेताहरूप्रति जनताको चाहिँ विश्वास गुमिरहेको छ र जति दिन तपाईँहरू सरकारमा चाहिँ बसेको दाबी गर्नुहुन्छ त्यति नै जनतालाई चाहिँ पट्यार लाग्ने र एक प्रकारले एउटा आक्रोश सिर्जना हुने परिस्थिति छ।
अब
तपाईँहरूले चाहिँ नयाँ नेतृत्व आफ्नै पार्टीभित्र चाहिँ गर्नुहोस्, महाधिवेशन गरेर छिटो हस्तान्तरण गर्नुहोस्, त्यसले बरु एउटा निकास देला। तर आम रूपमा चाहिँ उही पात्रहरू फेरिराख्ने र उही पात्रहरूले नै सरकार चलाइराख्ने अनि उही ढङ्गले चलाइराख्ने अनि 6-6 महिनामा चाहिँ सरकार बदल्ने बाहेक अर्को खेलै नहुने भइसकेपछि त अनि कुन हिसाबले आशा गर्ने ठाउँ जनतामा रहन्छ त?
मेरो उमेर समूह भइसक्यो, प्रचण्ड नेतृत्वमै छन्,
अब उहाँले छोडिदिनुपर्छ।
अझै 15 वर्ष बाँची भने सक्रिय राजनीति गर्छु भन्छन् प्रचण्ड।
अब त्यो उहाँहरूकै पार्टीका कार्यकर्ताले जान्ने कुरा हो, हामीले भन्ने कुरा केही छैन।
होइन, मैले कम्युनिस्ट पार्टीको अलिकति टिप्पणी विश्लेषण र विचार चिरफार गर्दाखेरि यस्तो खालको प्रवृत्तिबाट मुलुक बन्छ। प्रचण्ड के भनेर हतियार उठाएका थिए, के भनेर शान्ति प्रक्रियामा आएका थिए?
त्यही त हो। अब त्यो नै उहाँले छोड्नुहुन्न भने त कार्यकर्ताले चाहिँ आफ्नो निर्णय लिन पर्यो नि त।
64को प्रचण्ड 81सम्म आइपुग्दाखेरि कुन हालतमा छन्?
हो, त्यही भएर अब उहाँले निर्णय लिनुहुन्न भने कार्यकर्ताले निर्णय लिनु पर्यो,
प्रचण्ड निर्णय दिन सकेन भने कार्यकर्ताले लिन सक्छन्, तर त्यो सम्भावना माओवादीमा छैन।
निर्णय लिनु पर्यो। अब त्यो हेरौँ हामीले के भन्ने कुरा छ र।
तपाईँ कतै माओवादीमा जाने, माओवादी केन्द्रमा प्रवेश गर्ने कुनै तयारीमा त हुनुहुन्न?
छैन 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 छैन, त्यो कुनै सम्भावना पनि छैन, कुनै तयारी पनि छैन।
अब वामपन्थी विचारक भएर बस्नुहुन्छ कि पार्टीमा लाग्नुहुन्छ?
होइन, मार्क्सवादप्रति मेरो आस्था छँदैछ, हेर्नुहोस् होइन, द्वन्द्वात्मक भौतिकवादप्रति मेरो आस्था छँदैछ, तर आजको युगमा मार्क्सले कल्पना गर्नुभएका हिजोका जति पनि प्रस्तावनाहरू छन् त्यो चाहिँ उत्पादन प्रणालीमै हेरफेर भइसकेको हुनाले उत्पादन प्रणालीमा हेरफेर भइसकेपछि आजको चाहिँ मार्क्सवादलाई हामीले त्यही ढङ्गले नै बुझ्नुपर्ने हुन्छ। किनभने मार्क्सले परिकल्पना गर्नुभएको त औद्योगिक चाहिँ सर्वहारा वर्ग र पुँजीपति वर्ग बिचको चर्को अन्तर्द्वन्द्व जो पश्चिम युरोपतिर थियो, पुँजीवादी विकसित राष्ट्रहरूमा थियो, त्यो अन्तर्विरोधलाई हेरेर उहाँले चाहिँ त्यस आधारमा उहाँले व्याख्या गर्नुभयो। पुँजीको पनि त्यही ढङ्गले व्याख्या गर्नुभयो, साम्यवादको पनि त्यही ढङ्गले व्याख्या गर्नुभयो। तर आज हामी अर्को कस्तो युगमा आयौँ भने जहाँ चाहिँ एउटै वर्गको चाहिँ अथवा केवल पुँजीपति वर्ग या चाहिँ नि अर्को कामदार वर्ग मात्रैले चाहिँ तपाईँको विश्वमा कुनै निर्णायक प्रकारको कामहरू गर्न सकिरहेको अवस्था पर्दैन। बिचमा मध्यम वर्गहरू छन्, त्योभन्दा तल अरू निम्न मध्यम वर्गहरू छन्। कैयौँ मान्छेहरू तपाईँको चाहिँ यहाँ बसेर आजको युगमा त हामीले चाहिँ लन्डनको या चाहिँ फ्र्याङ्कफर्टको या हङकङको तपाईँको बिजनेस हाउससँग चाहिँ जोडिएर यहाँबाट त्यसको हिसाब किताब गरेर त्यसको चाहिँ तपाईँको चाहिँ अकाउन्टिङ गर्ने परिपाटी सिर्जना भइसक्यो।
प्रविधिले त्यहाँ पुऱ्याइसकेको छ, टेक्नोलोजी पुगिसकेको छ,
भनेपछि त प्रविधि त धेरै अर्को ठाउँमा गयो, इन्टरनेटको चाहिँ स्थिति आयो।
तर यो देशका नेता, यो मुलुक चलाउनेहरूको मानसिकताको
यो चाहिँ तपाईँको त्यो परिस्थितिमा त हामीले आजको मार्क्सवादलाई आजकै ढङ्गले बुझ्नु पर्यो। आजको चाहिँ लेनिनले व्याख्या एउटा सन्दर्भमा गर्नु हो, तर आज त विश्व त चाहिँ हिजोकै जस्तो अमेरिका या रुस या रुस या अमेरिका भन्ने ठाउँमा त छैन। आज त विश्व पनि तपाईँको चाहिँ बहुध्रुवमा गइसकेको छ होइन।
छैन। अनि
एकातिर अमेरिका छ, एकातिर रुस छ, एकातिर ब्रिक्स छ होइन, एकातिर चाहिँ तपाईँको चाहिँ हाम्रै एसिया नै अर्थतन्त्रको एउटा ठुलो केन्द्रमा बनेर आउँदैछ।
चिन छ अर्कोतिर, अब इन्डिया पनि प्रतिस्पर्धी रूपमा आउँदैछ।
मध्यपूर्वका देशहरू चाहिँ हिजो हामीले मरुभूमि मात्रै छ, बालुवा मात्रै उठ्छ भनेका देशका मुलुकहरू पनि आज चाहिँ संसारको दोस्रो लेयरको अर्थतन्त्र भएर आइराखेका छन् भने त विश्व चाहिँ परिवेशमा त धेरैवटा घटनाहरू घटिरहेका छन् त। अनि यसले मार्क्सवादलाई प्रभाव पार्दैन त? हिजो हामीले भन्दै आएको व्याख्यालाई प्रभाव पार्दैन?
भनेपछि अब यान्त्रिक मानसिकता,
आज सुन्नुहोस्, आज व्यक्तिहरूले हात हातमा मोबाइल
मार्क्सवादको यान्त्रिक मानसिकता अब त्याग्नुपर्छ।
हो, त्यो कुरा हो। तर आधारभूत प्रस्तावना ठिक छ, द्वन्द्वात्मक भौतिकवाद ठिक छ र समाजमा हुने वर्गहरूको चाहिँ सबै वर्गहरूमाथि चाहिँ कहीँ न कहीँ एउटा सामञ्जस्य चाहिँ खडा गरेर तपाईँको चाहिँ उत्पादन बढाएर देशको विकास गर्नुपर्छ। र आजको चाहिँ समाजवादलाई हामीले एक प्रकारले सामूहिक समाजवाद, अपनत्व हुने समाजवाद, सबै जनताले चाहिँ स्वीकार्ने समाजवादको रूपमा हामीले परिकल्पना गर्नुपर्ने छ।
अब समाजवादको नेतृत्व गर्ने को? पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा। किनकि यिनीहरूले 72को संविधानमा समाजवाद उन्मुख संविधान भनेका छन्। यिनीहरू समाजवाद उन्मुख संविधान भनेर लेख्छन्, व्यवहार के गर्छन्? कम्बोडियामा 3250 करोडको लगानी गर्छन्। कम्बोडियामा 3250 करोडको लगानी गर्छन् को? केपी ओलीहरू। अब यिनीहरू समाजवादतर्फ
होइन, अब सुन्नु न, त्यही त मैले त्यही कुरा मैले तपाईँलाई त्यही कुरा भनिरहेको छु कि तपाईँको हामीले धेरैवटा काण्डहरूको बारेमा चर्चा हुन्छ, धेरैवटा तपाईँको चाहिँ नि त्यस खालका भ्रष्टाचारसँग जोडिएका मुद्दाहरूको बारेमा चर्चा हुन्छ, तर यो सबै कुरा त तपाईँको चाहिँ तलको मान्छेले त गरिराखेको छैन, तलको चाहिँ तपाईँको उसबाट त यो काम त भइराखेको छैन, चाहे ब्युरोक्रेसी होस् चाहे राजनीतिक दलहरू होस्।
साम्यवादको लक्ष्यमा पुग्छन्। अनि
त यसलाई कन्ट्रोल किन गर्न सकिएन भन्ने गम्भीर प्रश्न त नेताहरूलाई त चाहिँ आउने अवस्था त छ र आइराखेको छ र जनताले आक्रोशितै भएर सोधिराखेको छ त।
34 वर्ष भयो, 33वटा काण्ड छरपष्ट छ। भ्रष्टाचार र कमिसनको भन्दा बाहेक केही छैन। अब व्यवस्था फ्याल्ने कि नेता फ्याल्ने? आम मान्छेहरू त्यहाँ पुग्न खोज्दैछन् कि संविधानै फ्याल्ने?
होइन, व्यवस्था त त्यो कुरा भन्नु हुँदैन।
अब
हेर्नुहोस्, किन भन्नुहोला भने सामन्तवादी राज्य सत्ताभन्दा कम्तीमा पनि पुँजीवादी समाजवादी राज्य सत्ता चाहिँ राम्रो कुरा हो। त्यसो भएर यसमा चाहिँ नेपाली जनताको धेरै ठुलो त्याग तपस्या लगानी पनि छ। त्यसकारणले हामीले आधारभूत रूपले अहिले जुन संविधान बनाएका छौँ 2072 सालमा, त्यो संविधानका केही बुँदाहरूलाई चाहिँ हामीले संशोधन गरेर जानुपर्छ भन्नेसम्म त्यो कुरा चाहिँ सही छ। तर त्यो कुरा केमा केन्द्रित हुन बढी जरुरी छ भने सुशासन चाहिँ कसरी हामी कायम गर्न सक्छौँ, हामीले जनतालाई चाहिँ दैनिक जीवनमा उनले अनुभूति गर्ने गरी घाँसबास कपासको प्रबन्ध, रोजगारीको प्रबन्ध हामीले गर्न सक्छौँ कि सक्दैनौँ, सुरक्षा दिन सक्छौँ कि सक्दैनौँ, र हामीले चाहिँ विधिको शासनलाई हामीले अवलम्बन गर्न सक्छौँ कि सक्दैनौँ। ठुलो होस् या सानो होस्, कानुन मिच्नेहरूलाई, गैरकानुनी काम गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई, अनियमितता गर्नेहरूलाई, तपाईँको चाहिँ तस्करी गर्नेहरूलाई, सङ्गठित अपराध गर्नेहरूलाई हो, तिनलाई चाहिँ नि हामीले कुनै पनि ढङ्गले नउम्किने विधिको विकास गर्न जरुरी छ र संस्थाहरूको पनि विकास गर्न जरुरी छ।
मानव तस्करी गर्नेहरूलाई, मन्त्रीको पदमा बसेर मानव तस्करी गर्नेहरूलाई वैकल्पिक शक्ति भनेर रवि लामिछानेहरू देखा परे, बालेन शाहहरू देखा परेका छन्। वैकल्पिक पार्टीको नेतृत्व गर्ने पार्टीका सभापति यतिखेर सहकारी ठगीको नाममा हिरासतमा छन्।
होइन, अब त्यो उहाँले जुन विषय अहिले सहकारीको विषय जुन आइराखेको छ, रविजीको बारेमा पनि जे अनुसन्धान भइराखेको छ त्यो अनुसन्धान जारी रहनु नै पर्छ।
अब मानव तस्करीको आरोप लागेका
त्यसभन्दा अगाडिदेखि जो नेपालमा विगतदेखि नै भएका ठुल्ठुला काण्डहरू अरू चाहिँ ललिता निवास काण्डदेखि लिएर अरू सुनकाण्डहरूदेखि लिएर अरू त्यस्ता शरणार्थी काण्डहरूदेखि लिएर जति पनि काण्डहरू छन्, यति ओम्नी जति छन् ती सबैको छानबिन हुनुपर्छ।
भुटानी शरणार्थी प्रकरणदेखि लेखेर गिरिबन्धुदेखि यति ओम्नीदेखि
रविलाई मात्रै छानबिन गर्नुपर्छ त्यसो पनि होइन, तर रवि उम्किनुपर्छ त्यसो पनि होइन। किनभने रविले त सिक्न जरुरी छ कि नेपालमा धेरै वर्ष लगाएर मेहनत गरेर धेरै रगत पसिना बगाएका नेताहरू यहाँ विद्यमान छन्। मैले फ्रेस स्टार्ट गर्छु भन्ने हो भने, या उहाँले भनी पनि राख्नु भएको थियो, तर उहाँले जे जति चाहिँ कमजोरीहरू गर्नुभएको छ त्यो कमजोरीहरूलाई चाहिँ उहाँले सिद्ध गर्न नसक्दाखेरि त्यो सहकारी चाहिँ प्रकरणमा उहाँ दोषी होइन भन्नको लागि अब उहाँले आफ्नो स्पष्टता ल्याउन जरुरी छ। र तपाईँको जो जसको चाहिँ तपाईँको सहकारीमा लगानी भएको छ, खाइ नखाई जनताले चाहिँ जुन किसिमले बचत गरिराखेका छन् ती सबै बचतकर्ताहरूको रकम फिर्ता गर्ने सम्पूर्ण कामहरू अन्तिमसम्म टुङ्गाउने काम रविले गर्नुपर्छ, नत्र रविको हालत पनि उस्तै हुन्छ।
तर शासकहरूले, ठुला दलले सबै सहकारीको ठग रवि लामिछाने जस्तो बनाएर अनुसन्धान गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई त्यो परिरहेछ। अब प्रत्यक्ष मानव तस्करीमा देखा परेका संलग्न अब कोशी प्रदेशका कानुन मन्त्री लीला वल्लभ अधिकारीलाई मुद्दा लाग्ने, धनराज गुरुङलाई सामान्य सोधपुछ मात्रै हुने सहकारीमा, अरू थुप्रै पात्र छन् तिनीहरूलाई केही नहुने, रविलाई मात्रै किन हुने भनेर अर्का थरी मान्छेले त्यो प्रश्न उठाइरहेछन्। झट्टै हेर्दा कानुन दुई थरी रहेछ, 72को कानुन भनिरहेछन् मान्छेहरूले।
होइन, यस्तो हो, तपाईँको कानुन त सबैको लागि नै बराबरी नै हुनुपर्छ होइन। तपाईँको कसैको हकमा त्यो चाहिँ आकृष्ट हुने, कसैको हकमा त्यही कसुर गर्दाखेरि आकृष्ट नहुने गर्यो भने त त्यो सबभन्दा ठुलो बेथिति त्यही हुन्छ।
जसले पैसा दियो, जसको पैसामा गयो जापान, पैसा दिए चाहिँ जेल गए, पैसा खाने चाहिँ लीला वल्लभ अधिकारीहरूले उन्मुक्ति पाए।
त्यसो भएर मेरो भनाइ के हो भने हो, त्यो सुन्नु, त्यो कुरा चाहिँ जनमानसमा प्रष्ट रूपले आएको छ।
अनि
त्यही कानुनले कसैलाई सफाइ दिन्छ, कसैलाई फेरि त्यही कानुनको आधारमा चाहिँ हिरासतमा जेलमा लगेर हाल्छ भनेदेखि त कानुनको प्रयोगमा त त्यहाँ कमजोरी त भएकै छ त।
अनि
त्यहाँ त तपाईँको चाहिँ पक्षपात त भएकै छ त। त्यो पक्षपात त हुनु हुँदैन त। त्यो पक्षपात यदि गर्दै जाने हो भने त झन् चाहिँ जे जति अहिले चाहिँ साग छ त्यो पनि गिर्दै जान्छ, ती पार्टीहरूको
केपी ओलीका पार्टीहरूको
गिर्दै जान्छ।
अब वैकल्पिक शक्ति भनेर आए, नयाँ शक्ति बनियो। अब निराशाको मत अपेक्षामा दिए, अब त्यो अपेक्षाको मत थप निराशातर्फ उन्मुख बने, त्यसपछि के होला भन्ने अर्को चिन्ता बढेको छ।
होइन, यस्तो हो, विकल्पविहीन त केही पनि हुँदैन संसारमै।
अनि
तपाईँको कहीँ पनि राज्य सत्तामा, कहीँ पनि सामाजिक व्यवस्थामा, कुनै पनि तपाईँको चाहिँ एउटा अर्थतन्त्रमा अथवा कुनै पनि वाणिज्य व्यापारमा अथवा कुनै पनि सेक्टरमा त्यस्तो विकल्प नहुने भन्ने त हुँदैन, विकल्प हुन्छ। तर के छ भन्नुलाई भने सबै कुराको आवश्यकता पर्छ। त्यो कुरा के हो भने एउटा जनतामा पनि त्यही स्तरको चेतना अभिवृद्धि निरन्तर हुन आवश्यक छ। दोस्रो कुरा के हो भने पार्टीहरूले पार्टी मात्रै भनेर हुँदैन कि पार्टी लोकतान्त्रिक हुन पर्यो, पार्टी लोकतान्त्रिक हुन पर्यो।
पार्टीहरूले पार्टी मात्रै भन्नु भएन, लोकतान्त्रिक हुनु पर्यो।
र नेपालमा अधिकांश पार्टीहरूको अवस्था हेर्दाखेरि के छ भने आन्तरिक लोकतन्त्र कमजोर छ, आन्तरिक लोकतन्त्र कमजोर छ, भजन मण्डली लोकतन्त्र त्यहाँ लोकतन्त्र त भनिन्छ तर भजन मण्डली लोकतन्त्र हाबी छ, त्यो चाहिँ हट्नुपर्छ, त्यो हट्नुपर्छ।
भजन मण्डली लोकतन्त्र हाबी छ, पुराना या नयाँ?
तर लोकतन्त्रको विकल्प चाहिँ हामीले जस्तो हामीले समाजवादी र लोकतान्त्रिक दुइटै भनेका छौँ अहिलेको संविधानमा, समाजवाद उन्मुख व्यवस्था चाहिँ हासिल गर्ने पनि भनेका छौँ भने त्यहाँसम्म त संविधान बनाउने शक्तिहरूको बिचमा त एकतै हुन जरुरी हो नि। तर सत्तामा जाँदाखेरि एउटा कुरा गर्नुहुन्छ उहाँहरूले, सत्ता बाहिर हुँदाखेरि चाहिँ चर्को नारा लाउनुहुन्छ, सत्ता बाहिर हुँदाखेरि चर्को विरोध गर्नुहुन्छ, अनि सत्तामा गएपछि डेलिभर गर्न सक्नुहुन्न अथवा डेलिभर गर्नको निम्ति तपाईँको चाहिँ त्यो बिचौलियाहरूलाई, तपाईँको जनता माराहरूलाई तपाईँको क्रस गरेर अगाडि बढ्न सक्नुहुन्न।
अनि अहिले प्रचण्ड सत्ता बाहिर पुगेपछि क्रान्तिकारी बन्दैछन्।
समस्या त यहीँ हो नि त।
एउटै दृष्टान्त, कुलमान घिसिङले 22 अर्ब उठाउँछु भनिरहेछन्, सरकार स्वयं बाधक बन्यो भनेर कुलमान घिसिङ भनिरहेछन्। एउटै दृष्टान्त, मुलुकमा के लाग्छ?
होइन, ठिक छ, सुन्नु अब यस्तो हो कि हाम्रो निजी क्षेत्र चाहिन्छ।
सीमित मान्छेले मुलुकलाई धानिरहेछन्, कब्जामा राखिरहेछन्।
मैले अघि पनि तपाईँलाई भने नेपालको वामपन्थी आन्दोलनमा हिजो चाहिँ त्यो किन वामपन्थी आन्दोलन मात्रै, एसियाकै तपाईँको चाहिँ अरू मुलुकहरूको पनि हेऱ्यो भने कैयौँ अर्थशास्त्रीहरूले भनेको छ, तपाईँको भारतमा समेत नेहरू कालमा त तपाईँको चाहिँ राज्यले नै सबै थोक गर्छ भन्ने कन्सेप्ट त चाहिँ भारतमा पनि त थियो त। तर उनीहरूले त्यो कुरा त उनीहरूले चाहिँ 90को दशकको सुरुमै उनीहरूले त्यो कुरा बदले। जतिखेर तपाईँको चाहिँ पीभी नरसिंह राव चाहिँ प्रधानमन्त्री बने र डाक्टर मनमोहन सिंहलाई चाहिँ अर्थमन्त्री बनाए, त्यसपछि होइन एउटा चाहिँ पक्ष सार्वजनिक हो, एउटा चाहिँ निजी क्षेत्र हो। निजी र सार्वजनिक दुइटै क्षेत्र मिलेर मात्रै देशको विकास गर्न सकिन्छ, देशका पूर्वाधार बनाउन सकिन्छ, देशको चाहिँ समग्र आर्थिक विकास गर्न सकिन्छ, रोजगारी बढाउन सकिन्छ भन्ने कन्सेप्ट जुन आयो त्यो वामपन्थी आन्दोलनमा त यो चिज पनि त धेरै ठुलो हिचकिचाहट थियो नि त, अहिले पनि छ भन्छु मैले।
अझै छ, सङ्कीर्ण स्वभाव अझै छ।
तर सुन्नु, तर फेरि हाम्रो निजी क्षेत्रले पनि एउटा कुरा के बुझ्न जरुरी छ भने निजी क्षेत्रलाई सरकारले प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रलाई वातावरण बनाइदिनुपर्छ, निजी क्षेत्रलाई चाहिँ उद्योग तपाईँको व्यवसाय गर्नको निम्ति सहज एउटा हुने वातावरण सरकारले बनाइदिनुपर्छ भन्नेसम्म त ठिक हो।
ओ
तर आफूले तिर्नुपर्ने चाहिँ तपाईँको महसुल, आफूले बुझाउनु पर्ने कर चाहिँ बुझाउनको निम्ति हामीलाई चाहिँ कम्प्लिटली माफी चाहिन्छ भन्ने निजी क्षेत्र ठिक हो त?
नतिर्ने
त्यो पनि त ठिक होइन नि, त्यो पनि त होइन नि।
आम मान्छेको प्रश्न त्यही छ, आम मान्छेको प्रश्न यही छ, आक्रोश छ।
त्यसो भएर उद्योगहरूले ठिक छ, उद्योगहरूलाई तपाईँको चाहिँ ऊर्जा चाहिन्छ, उद्योगहरूलाई बिजुली चाहिन्छ, बिजुली नभइकन उद्योगहरू चल्न सक्दैनन्। तर उद्योगले बिजुली खपत गरिसकेपछि त महसुल त तिर्नु पर्यो त।
आज कुलमान त्यही चेपुवामा परेका छन्,
नतिरेर तपाईँको 10 थरी कुरा गरेर चाहिँ तपाईँको चाहिँ अल्मल्याउन पाइन्छ? पाइँदैन नि त।
पाइँदैन। आज कुलमान त्यही चेपुवामा परिरहेछन्,
एक्ज्याक्टली। तर मेरो विचार के छ भने कुलमानले जे गरिरहेका छन् राष्ट्रको हितको लागि गरिरहेका छन्,
तर जनता अति सचेत छन्। कुलमानले जे गरिरहेछन् राष्ट्रको हितको लागि गरिरहेछन्, आम नागरिकको पक्षमा काम गरिरहेछन्।
राष्ट्रको हितको लागि गरिरहेका छन् हो। एक्ज्याक्टली।
केपी ओलीले चाहिँ के गरिरहेछन् सत्तामा बसेर?
होइन, अब केपीजीले त उही पुरानै हिसाबले चलिराख्नु भएको छ, उहाँ नयाँपन त केही पनि छैन नि त।
किन आए केपी ओली अहिले काङ्ग्रेससँगको यात्रा, काङ्ग्रेससँग गठबन्धन गरेर सत्तामा किन आए? औचित्य पुष्टि भयो भन्न त संविधान संशोधनको लागि आएको भनिरहेछन्, विकास र समृद्धिको लागि। तपाईँ के पाउनुहुन्छ?
होइन, यस्तो हो, तपाईँको मेरो भनाइ के हो भने केपीजी हुनुहोस्, प्रचण्डजी हुनुहोस् अथवा शेरबहादुरजी हुनुहोस् या अरू कुनै हुनुहोस्, माधव नेपाल हुनुहोस्, उपेन्द्रजी, बाबुरामजी कोही पनि हुनुहोस्, तर प्रश्न के हो भने जो गए पनि तपाईँको घोषणापत्र, जनतामा जे घोषणापत्र लगिएको छ त्यो घोषणापत्रको आधारमा एउटा चाहिँ नि पार्टीले सरकारमा पुगिसकेपछि एउटा निश्चित अवधि चाहिँ नि उसले आफ्नो पर्फर्मेन्स देखाउने चाहिँ समय पाउनु पर्यो। त्यो सिस्टम त तपाईँको चाहिँ हामीले अपनाउनै सकेनौँ, होइन, अपनाउनै सकेनौँ। त्यसो भएर मैले के भन्छु भने यो सम्पूर्ण रूपले हामीले प्रणालीलाई भन्दा पनि यो जुन शासकीय स्वरूप छ, हो, शासकीय स्वरूपलाई हामीले परिवर्तन गर्दा चाहिँ हुनसक्छ।
प्रवृत्तिलाई कि प्रणालीलाई?
एउटा कुरा, एउटा निर्वाचन प्रणालीलाई हामीले चाहिँ नि बदल्दा पनि हुनसक्छ। तेस्रो, निर्वाचन आयोगमा तपाईँको चाहिँ नि प्रतिस्पर्धाबाट आयुक्तहरूको चाहिँ चयन गरेर निर्वाचन आयोगले कतिपय जघन्य आरोप लागेका, अनैतिक प्रकारको काम गरेको आरोप लागेका मान्छेलाई निर्वाचनमा जान नदिने व्यवस्था पनि त हुनसक्छ नि,
सक्छ, तर दलीय
किन सक्दैन? तर ब्युरोक्रेसीबाट आएको मान्छेमा भर परेर हुँदैन,
कर्मचारी संयन्त्रबाट कि दलीय संयन्त्रबाट
प्रतिस्पर्धाबाट आएको चाहियो, विज्ञापन खोलेर आएको मान्छे हुन सक्छ हो, त्यसरी भयो भने हुन्छ।
निर्वाचन आयोगमा पुग्छन्। तिनीहरूले जसले नियुक्ति गरे त्यसकै सेवा गर्छन्।
अख्तियारमा त्यसरी पुग्यो भने हुन्छ, त्यसरी अख्तियारमा पनि गयो भने हुन्छ,
त्यस्तै गरी अख्तियारमा पनि आयुक्त त्यसरी नियुक्ति गर्नुपर्छ।
हो, अख्तियारमा पनि आयुक्तहरू त्यसरी प्रतिस्पर्धाबाट आयो भने हुन्छ। त्यसरी गयो भने सिस्टम बस्छ, संस्था बलियो हुन्छ।
भ्रष्टाचारले मुलुक थिलथिलो भयो, सकियो। कमिसन, भ्रष्टाचार, एजेन्टहरू।
होइन, त्यही त हामीले भनिरहेका छौँ त। अब
तपाईँ साउदी अरबको कति वर्ष बस्नुभयो? कति महिना?
म 2 वर्ष जस्तो
2 वर्ष बस्नुभयो। साउदी अरबबाट गएका युवाले नेपाललाई बिहान उठ्ने बित्तिकै धारे हात लगाएर नेतालाई आक्षेप लगाउँछन् र आक्रोश पोख्छन्। दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्। तर शासकहरू 6 महिनामा 6 खर्बको रेमिट्यान्स भित्रियो, अब देश चल्छ भनेर ढुक्कका साथ बसिरहेछन्। यस्तो मुलुकको नागरिक हामी।
त्यही त। अब त्यो सुन्नुहोस् न, ठिक छ, त्यो विषयमा चर्चा गर्दाखेरि दुईटा कुरा हाम्रो प्रश्न हुनुपर्छ।
तपाईँ राजदूतबाट फर्किनु भएको छ?
हाम्रो राज्य सञ्चालनमा हुनुभएका जो चाहिँ नि पात्रहरू हुनुहुन्छ, देशको नेतृत्व गर्ने प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीमण्डल छ, क्याबिनेट छ, दुईटा कुरामा स्पष्ट हुनु पर्यो। एउटा कुरा, या त हामीले तत्काल नै देशभित्र रोजगारी सृजना गर्ने स्किमहरू हामीले ल्याइहाल्नु पर्यो। यदि हामीले 10-8 वर्ष त्यसो गर्न हामीले सक्दैनौँ, वैदेशिक रोजगारी हाम्रो बाध्यता हो भन्ने हो भने वैदेशिक रोजगारीलाई पनि सम्मानित बनाउन सक्नु पर्यो, डिग्निफाइड इम्प्लोइमेन्टमा जानु पर्यो, डिग्निफाइड इम्प्लोइमेन्ट हुने वातावरण बनाउनु पर्यो।
भनेपछि मुलुकको नीति नै त्यही बनाउनु पर्यो, घोषित नीति बनाउनु पर्यो।
तर सरकारको प्राथमिकतामा विशेष गरेर खाडी मुलुकहरूमा गएका जो युवाहरू छन् उनीहरूको त्यहाँ प्रवेश भएदेखि उनीहरू त्यहाँबाट फर्केर आउने अवस्थासम्ममा चाहिँ सरकारले गर्नुपर्ने सहजता, सरकारले गर्नुपर्ने चाहिँ तपाईँको चाहिँ सिप आदि इत्यादिको चाहिँ व्यवस्थापन, उनीहरूको चाहिँ सामाजिक सुरक्षा आदि इत्यादि विषयमा चाहिँ जुन घनीभूत ढङ्गले चाहिँ सरकारले सोच्नुपर्ने हो। किनभने तपाईँले अझ एउटा कुरा, म त खाडीमा गएर राजदूत भएपछि चाहिँ त्यहाँभित्र भएको पीडा त प्रत्यक्ष मैले देखेको छु त।
के के थाहा पाउनुभयो? के के थाहा पाउनुभयो तपाईँले?
हो, 53% भन्दा बढी चाहिँ तपाईँको अहिले पनि जो रेमिट्यान्सको 53% हिस्सा छ त्यो खाडी मुलुकहरूबाटै उठिरहेको छ। तर के छ भने हाम्रो यहाँ चाहिँ तपाईँको युवाहरूलाई तपाईँले विदेश पठाउँदाखेरि के तपाईँले सिप अनिवार्य गरेर पठाउनुहुन्छ?
छैन।
संसारका यस्ता कैयौँ मुलुकहरू छन् जुन मुलुकहरूले आफ्नो मुलुकबाट अर्को मुलुकमा रोजगारीमा जाने चाहिँ व्यक्तिहरूको सबभन्दा पहिले सिपलाई भेरिफिकेसन गरेर मात्रै पठाउने व्यवस्था छ।
यहाँ तस्कर एजेन्टले पठाउँछन्।
यहाँ त 3 दिनको तालिम, मेन पावर कम्पनीहरूलाई 3 दिनको चाहिँ ओरिएन्टेसन दिएर पठाउने भनिएको छ, त्यही पनि कागजमा सीमित छ। अनि त्यो मान्छेले उच्च प्रविधियुक्त देशमा गएर चाहिँ काम गर्दाखेरि कसरी गर्ला?
स्वास्थ्य परीक्षणै नक्कल हुन्छ, नक्कली हुन्छ, एउटै त्यसले के काम गर्छ,
हो, त्यो मान्छेले गएर तपाईँको चाहिँ प्रविधि नै नबुझेको मान्छेले एकैचोटि चाहिँ हाल्दाखेरि पौडी खेल्न नजानेको मान्छेलाई समुद्रमा हालिदियो भने के होला?
ज्यान जान्छ, बाकसमा प्याकिङ भएर फर्किन्छ।
हो, त्यो अवस्था हाम्रो छ। र मेरो भनाइ के हो भने यदि हामीले 10-15 वर्ष चाहिँ देशभित्र रोजगारी सिर्जना गर्न सक्दैनौँ भने वैदेशिक रोजगारीलाई हामीले वैदेशिक रोजगारीलाई सम्मानजनक रोजगारी चाहिँ नि बनाउने वातावरण हामीले सिर्जना गर्नुपर्छ, उनीहरूको परिवारलाई सन्तुष्ट गर्नुपर्छ।
राज्यले घोषित नीतिमै राख्नुपर्छ, बनाउनुपर्छ।
तिमीहरूको रेमिट्यान्सले देश धानिएको छ, तिम्रा लागि हामी जे पनि गर्न तयार छौँ भन्ने चाहिँ एउटा चाहिँ स्पिरिट र त्यो अनुभूति राज्यले दिनुपर्छ।
एउटा सामाजिक सुरक्षा कोष त, व्यवस्थित गर्दैन यो राज्यले, अनि सुरुवात भएको छ, व्यवस्थित छैन।
हो, सुरुवात भएको छ, तर उहाँहरूले चाहिँ अरू मन्त्रालयमा दरबन्दी नबढाउनुहोस्, श्रम मन्त्रालयमा बढाइदिनुहोस्, परराष्ट्रमा बढाइदिनुहोस्, जहाँबाट रेमिट्यान्स आएछ बढी चाहिँ रिसोर्सहरू जहाँबाट आउन सक्छ त्यहाँ चाहिँ दरबन्दीको आवश्यकता छ, रिसोर्सको आवश्यकता छ भने त्यहाँ डाइभर्ट गर्नु पर्यो त।
अनि
न त तपाईँलाई रेमिटेन्स दिएर चाहिँ तपाईँ राज्य त्यहीँबाट चलाउनु भएको छ अनि त्यो वर्गप्रति तपाईँ उपेक्षा गरेर तपाईँ चल्न सक्नुहुन्छ?
खोइ नीति। अस्ति भर्खर केपी ओली आउने बित्तिकै के भने 9 महिनामा 11 खर्ब जम्मा भइसक्यो रेमिट्यान्स, ढुक्क भएर मुलुक चल्छ भनिरहेछन्। त तिनीहरूको सम्मान छ?
तर रेमिट्यान्सबाट चल्ने देश त हेर्नुहोस् कहिलेकाहीँ त, किनभने विश्वको तपाईँको राजनीतिक व्यवस्था, विश्वको चाहिँ अर्डरहरू, शक्ति सन्तुलनहरू पनि त परिवर्तन हुँदै गएका छन् नि त। जस्तो हामी देख्छौँ नि त, अप्रत्याशित ढङ्गले रुस युक्रेनको बिचमा चाहिँ युद्ध भयो, खाडीमा चाहिँ तपाईँको गाजा र चाहिँ लेबनानमा त्यत्रो युद्ध छ होइन। यो सबै श्रृङ्खलाले त भोलि त जे अवस्था पनि आउन सक्छ नि।
भोलि मध्यपूर्वमा समस्या आयो भने
भोलि एउटा सानो चाहिँ समस्या सिर्जना भयो मलेसियामा, मध्यपूर्वमा भने तपाईँको चाहिँ नि हाम्रो त रोजगारीको चाहिँ स्थिति त त्यहाँ त ब्लक हुन जान्छ नि त। त्यो बेलामा हामी के गर्छौँ?
ती सबै युवा फर्क्यो भने त्यसपछि यिनीहरूले धान्न सक्छन्?
एक्ज्याक्टली हो। त्यसो भएर हाम्रा चाहिँ प्राथमिकता कहाँ हुन्, हाम्रो मुख्य काम कहाँ हो, हाम्रा वैकल्पिक कामहरू के के हुन् र हामीले चाहिँ त्यो काम चाहिँ जनताले अनुभूति हुने गरी, पिँधको जनताले अनुभूति हुने गरी हामी अगाडि बढ्नु पर्यो।
तर यिनीहरूले त्यसलाई नै प्राथमिकता राख्दैनन्, यिनीहरूको प्राथमिकता भनेको सत्ता मात्रै हो।
अहिले त त्यही देखिया छ, अहिले त त्यही देखिया छ
केपी ओली चीन भ्रमण जाँदैछन्, केपी ओली चीन भ्रमण जाँदैछन्, चीनबाट फर्केपछि चिसोमै केपी ओली चिसिन्छन् भनेर मान्छेले भन्दैछन्।
होइन। त्यस्तो त अब मान्छेले अलि प्रतिक्रियात्मक ढङ्गले त नभनौँ, किनभने सरकारमा बसेको प्रधानमन्त्री अथवा चाहिँ हाम्रो परराष्ट्र मन्त्री अथवा अरू मन्त्रालयका कामका हिसाबले, आवश्यकताको हिसाबले विदेशमा चाहिँ जान हुन्न भन्ने कुरा त भएन। तर प्रश्न के हो त भने विदेशमा हाम्रो प्रधानमन्त्रीजीहरूको भ्रमण हुँदाखेरि, अरू मन्त्रीहरूको भ्रमण हुँदाखेरि पनि पर्याप्त गृह कार्य त्यहाँ हुनु पर्यो र देशको अहिलेको जो हाम्रो आवश्यकता हो, हामी एकदमै पछौटे अवस्थामा छौँ अहिले पनि। हामी रेमिट्यान्सबाट चाहिँ नि मुलुक चलिरहेको छ। मुलुकलाई हामीले एउटा चाहिँ नि उत्पादनमूलक एउटा राज्य व्यवस्था चाहिँ कसरी बनाउन सक्छौँ, युवाहरूलाई देशमा हामी कसरी थाम्न सक्छौँ र नागरिकहरूमा सेवा प्रवाह हामीले कसरी गर्न सक्छौँ, विधिको शासन हामीले कसरी गर्न सक्छौँ, यो कुरामा केन्द्रित हुन जरुरी छ। र उहाँको विदेश भ्रमण अहिलेको चाहिँ 17 गतेबाट हुने, मङ्सिर 17 गतेबाट हुने चीन भ्रमणमा पनि खास गरेर चाइनासँग चीन हाम्रो एउटा चाहिँ निकटतम छिमेकी हो उत्तरको, जसरी दक्षिणतिर भारत छिमेकी छ। त्यसो भएर उसले त आज त विश्वको चाहिँ दोस्रो अर्थतन्त्र चाहिँ भएको छ, संसारले अचम्म मान्ने गरी अद्भुत खालको उसले पूर्वाधारहरूको निर्माण गरेको छ। उसले चाहिँ आधुनिकताको एउटा चाहिँ उच्चतम पाइलोमा ऊ पुगिरहेको छ भने चीनले सानो एउटा मात्रै हिस्सा सदाशयता राखेर नेपाललाई सहयोग गर्छ भने त त्यो त राम्रो कुरा हुन जान्छ। तर के हामीले चीनप्रति विश्वास चाहिँ त्यो चीनलाई दिलाउन सक्छौँ कि सक्दैनौँ, त्यो प्रश्न चाहिँ आउँछ।
तर यही विश्वास, यही बीआरआई प्रोजेक्टले नै के गर्छ भन्नेमा सत्तारूढ दलभित्र मत मतान्तर बलियो देखिएको छ, सत्तै टुट्ने खालको चर्चा भइरहेछ। तपाईँ के भन्नुहुन्छ, बीआरआई स्वीकार्नुहुन्छ कि स्वीकार्नु हुँदैन अहिलेको जस्तो छ त्यस्तै अवस्थामा?
होइन, बीआरआई बारे अहिले के भएको छ भनेदेखि बीआरआईलाई मान्छेहरूले बुझी नबुझी अनेक कोणबाट पनि व्याख्या गरेका छन्। सबभन्दा पहिले हामी के स्पष्ट हुनु पर्यो भने यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जुन एउटा चाहिँ स्किम आयो, एउटा चाहिँ तपाईँको ब्रोडर खालको एउटा चाहिँ यो परियोजना आयो, यो 2012मा अहिलेको चिनिया राष्ट्रपति सी जिनपिङ उहाँ शासन सत्तामा आउनुभयो, कम्युनिस्ट पार्टीको प्रमुख पनि उहाँ हुनुभयो र चाहिँ नि राष्ट्रपति पनि हुनुभयो। त्यसको एक वर्ष पछाडि यो सिल्क रोड रेशमी मार्ग र बीआरआई परियोजना चाहिँ नि कम्युनिस्ट पार्टीले आफ्नो महाधिवेशनबाट नै चिनले 13मा चाहिँ पारित गरेको छ। र यो फेरि एक दुई वर्ष होइन, यो त 3 दशक लगाएर चाहिँ पुरा गर्ने खालको एउटा चाहिँ बृहत्तर महत्त्वाकांक्षी परियोजना हो। यसभित्र लगानी पनि छ, यसभित्र चाहिँ व्यापार पनि छ, यसभित्र पूर्वाधार निर्माण पनि छ, यसभित्र चाहिँ वातावरण संरक्षणको कुरा पनि छ, यसभित्र चीनको कूटनीति पनि छ, रणनीति पनि छ, सबै कुरा छ यो भित्र। त ब्रोड फ्रेमवर्क हो यो,
एउटा बृहत आयोजना हो,
ब्रोड हो, बृहत आयोजना हो यो
मान्छेले यसरी बुझ्नु पर्यो।
हो। अब यहाँ छलफल केमा आएको छ भने लोन लिने कि नलिने, अनुदान लिने कि लोन लिने,
यो भारी लोन लिने कि नलिने, बीआरआई आयो भने यो मुलुक सकिन्छ।
त्यति सरी
अब मान्छे के भन्छ भने दृष्टान्त चाहिँ बङ्गलादेश र श्रीलङ्का बन्छ, पाकिस्तान बन्छ भनिरहेको छ।
हो। अब प्रश्न के हो भन्नुला भने नेपालको अहिलेको चाहिँ तपाईँको भूराजनैतिक जो अवस्थिति छ, यो भूराजनैतिक अवस्थितिका कारणले विश्वका मुख्य देशहरूको ध्यान चाहिँ नेपालप्रति छ।
छ।
चाहे अमेरिका भन्नुहोस्, चाहे चीन भन्नुहोस्, चाहे युरोपियन युनियन भन्नुहोस्, चाहे भारत भन्नुहोस्। भारत पनि विश्वको पाँचौँ अर्थतन्त्र हो।
हो, तेस्रो स्थानमा प्रतिस्पर्धा गर्दैछ।
त यस्तो हामी एउटा चाहिँ भूराजनैतिक एउटा अवस्थितिमा हामी रहेका छौँ कि संसारका शक्ति राष्ट्रहरूको नेपालमा चाहिँ आफ्नै प्रकारको चासो रहेको छ। त्यसो भएर अब हामीले गर्ने कुरा यहाँ के हो त भने हामीले भ्रमण ठिक छ, प्रधानमन्त्रीजी जानुहोस्, चिनिया नेताहरूसँग चाहिँ खुलस्त ढङ्गले उहाँले कुराकानी राख्नुहोस्, हाम्रो अहिलेको अर्थतन्त्रको अवस्था यो हो, हामी चाहिँ समृद्ध र समृद्धिको एउटा अलि उच्च चरणमा गइसकेको, एउटा पछि पछि आइराखेको भारत, यस्ता दुईटा चाहिँ चीन र भारतको बिचमा चाहिँ हाम्रो नेपाल छ भनेदेखि अब नेपालले चाहिँ कम्तीमा पनि हामीले चाहिँ देशभित्र एउटा चाहिँ आधारभूत ढङ्गले पूर्वाधारहरू हामी चाहिँ सिर्जना गर्न चाहन्छौँ, रेलवेजहरूको विकास गर्न चाहन्छौँ, बाटोघाटोको हामी विकास गर्न चाहन्छौँ, एयरपोर्टहरू हामी बनाउन चाहन्छौँ, हामी औद्योगिकरणमा देशलाई लैजान चाहन्छौँ भने यसमा यहाँहरूले हामीलाई यो ढङ्गबाट, यो तरिकाबाट कसरी हामीलाई चाहिँ नि कमभन्दा कम हामीलाई एउटा चाहिँ सहुलियत गराएर तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा त्यहाँ राख्ने कुरा हो।
केपी ओलीले त्यो प्रस्तावले जानुपर्छ।
सुन्नु सुन्नु सुन्नु, पहिला त यहाँ एमसिसीको बारेमा पनि त त्यहाँ त ठुलो यहाँ चाहिँ नेपालभित्र त बहस त भएको थियो, तर वारपारको अवस्था थियो।
बहस मात्रै भएको थिएन, वारपारकै अवस्था आएको थियो।
तर हामी चाहिँ सबै पार्टीहरूले त्यतिखेर हामी अब एउटा के निष्कर्षमा पुगेको अवस्था हो भने एमसिसीको सन्दर्भमा पनि ठिक छ, अमेरिकासँग पनि हामी एमसिसी परियोजना चाहिँ हामी सम्झौता गर्छौँ, स्वीकार्छौँ। चीनसँग पनि बीआरआई आदि इत्यादि परियोजना हामी स्वीकार्छौँ। इन्डियासँग पनि पूर्वाधारमा रेलवेजमा हामी चाहिँ धेरैवटा चाहिँ परियोजनामा चाहिँ इन्डिया संलग्न पनि छ, हामी चाहिँ त्यो परियोजना पनि चाहिँ भारतले सहयोग गरोस् भन्ने कुरा हामी चाहन्छौँ। तर न अमेरिका, न चीन, न भारत, न युरोपियन युनियन कसैसँग पनि हामी सैन्य सम्झौतामा समावेश हुँदैनौँ।
त्यो स्पष्ट पार्नुपर्छ।
सैन्य सम्झौतामा, डिफेन्स प्याक्टमा हामी चाहिँ जाँदैनौँ।
अहिले
यति कुरा हामी छन्न क्लियर भइसकेपछि त हामीले अमेरिकासँग पनि सहयोग लिन हुन्छ, भारतसँग पनि सहयोग लिन हुन्छ, चीनसँग पनि सहयोग लिन हुन्छ, आवश्यकता पर्दा लोन लिनु पनि हुन्छ, सफ्ट लोन।
कुनै पनि सम्झौता र सहायता लिन तर्सिनु पर्दैन।
तर एउटाको विरुद्ध अर्कोलाई उचाल्ने, अर्कोको विरुद्ध अर्कोलाई उचाल्ने, एउटा देशमा गएर अर्कोको कार्ड खेल्ने, अर्को देशमा गएर अर्कोको कार्ड खेल्ने, यस्तो तरिका गर्यो भने देशको सार्वभौमिकतालाई चाहिँ गम्भीर धक्का लाग्छ। यो काम हामीले गर्नु हुँदैन।
अब केपी ओली चीन जाँदैछन्, दक्षिणले भ्रमणको आमन्त्रण गरेको छैन भारतले। पुष्पकमल दाहाल प्रचण्डले द हिन्दू भन्ने एउटा चर्चित भारतीय पत्रिकालाई अन्तर्वार्ता दिएर के भने, हेर्दै जानु है र गम्भीर पनि बन्नु, केपी ओली चाइना कार्ड खेल्दैछन् भनेर उचालिदिए पुष्पकमल दाहाल प्रचण्डले।
त्यो शब्द चाहिँ प्रचण्डजीले जुन प्रयोग गर्नुभयो नि त्यो हिन्दूमा, उहाँले त्यस्तो चाहिँ शब्द प्रयोग गर्न हुन्थेन भन्ने मेरो निष्कर्ष हो।
हिन्दू पत्रिकामा दिएको अन्तर्वार्ता त्यो ठिक थिएन।
हो, त्यो इन्टरभ्यूमा जो त्यो शब्द जुन उहाँले प्रयोग गर्नुभयो नि, त्यो प्रयोग गर्नु नहुने शब्द प्रयोग गर्नु उहाँले,
हो, के राजनीति गर्छन् प्रचण्ड?
त्यो उहाँलाई नै सोध्नु पर्यो,
तपाईँलाई के लाग्छ? तपाईँ बुझेको मान्छे, नजिकबाट चिनेको मान्छे प्रचण्डको चरित्रलाई।
त्यो उहाँलाई सोध्नु पर्यो। होइन, यस्तो भयो, दीर्घकालीन ढङ्गले भन्दा पनि उहाँहरू चाहिँ सत्ता प्राप्त गर्ने र सत्ताबाट हट्ने यो खेलकै त्यो चाहिँ नि म्युजिकल चेयरमा लागेर उहाँहरूलाई अब कस्तो भयो भने एउटाले सत्ता खोस्यो, अर्कोले सत्ता चाहिँ हासिल गर्यो, फेरि अर्कोले सत्ता लियो, फेरि अर्कोले सत्ता खोस्यो भन्ने यो रम्थन जुन उहाँलाई परिराखेको छ, सायद त्यही चाहिँ तपाईँको एक प्रकारको पीडाको अभिव्यक्तिको रूपमा चाहिँ त्यो उहाँले भनेको हुनसक्छ।
कूटनीतिमा पनि तुस हुन्छ, कूटनीति एउटै हुन्छ मुलुकको, एउटै हुन्छ होइन?
त्यो त त्यो किन मैले भने त त्यो सत्ताबाट हट्दाको पीडाको रूपमा पनि उहाँले व्यक्त गर्नुभयो, तर त्यस्तो भन्न चाहिँ हुन्थेन है, हुन्थेन।
अनि केपी ओली हुन् या शेरबहादुर देउवा हुन् अथवा यो मुलुकका प्रधानमन्त्री हुन् केपी ओली।
होइन, सुन्नु, केपी ओलीको ठाउँमा प्रचण्डै भए पनि केपी ओलीले त्यो भन्न हुन्थेन।
अनि
अहिले केपी ओली भएकै कारणले प्रचण्डले पनि त्यो भन्न हुन्थेन।
प्रचण्डले के आशय राखेर भनिरहेको छ नि यो? तपाईँलाई के लाग्छ? तपाईँले, मैले विश्लेषणात्मक पाटोबाट सोधेको प्रश्न हो यो। के आशय र फेरि सत्तामा पुगिहालिन्छ कि अथवा बिआरआईबाटै केपी ओलीलाई ढाल्न सकिन्छ कि?
होइन, मैले के देखिरहेको छु भने, मैले तपाईँलाई अघि भने, फेरि पनि म प्रश्न भन्न चाहन्छु। हो, नेपालको चाहिँ वामपन्थी आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा यी नेताहरूले गरेका सकारात्मक योगदानहरू पनि छन्, त्यस्तो छँदै छैन भन्न त मिल्दैन। तर यो अहिले जो 3-4 जना नेताहरू हुनुहुन्छ नि, उहाँहरूको ध्याउन्न नै, उहाँहरूको चाहिँ आदि र अन्त्य नै सत्ता प्राप्ति र सत्ता चाहिँ नि गिरावटको यो चक्करबाट उहाँहरू त्यो मानसिकताबाट उन्मुक्त हुन नै सक्नु भएको छैन।
भनेपछि सामान्य
सत्ताबाट फेरि सत्ता बाहेक अरू केही पनि कुरा छैन। उहाँहरू त्यो मानसिकताबाट उहाँहरू परिचालित भइराख्नु भएको छ भन्ने देखाउँछ।
भनेपछि प्रचण्ड ओली देउवाले सामान्य तरिकाले यो मुलुकलाई मुक्ति दिँदैनन्।
यथास्थितिमा त सम्भवै छैन त, यथास्थितिमा त सम्भवै देखिँदैन त।
यिनीहरू रहेसम्म यो मुलुकले मुक्ति पाउँदैन। नागरिकले के गर्ने, आम मानिसले के गर्ने? अब उपनिर्वाचन आउँदैछ, एउटा सङ्केत दिनुपर्नेछ, नागरिकले के गर्ने?
होइन, यो त भन्नै पर्दैन, तपाईँ हामीले भन्नै पर्दैन, यो त समयले नै ल्याइदिन्छ। किन ल्याइदिन्छ भन्नुला भने पहिला पहिला म हेर्नुहोस् 10 वर्ष म संसदमा बसेँ, मेरो कहिलेकाहीँ मलाई हाँसो पनि उठ्छ होइन। त्यतिखेर संसदमा भएका बहस छलफलहरूको स्तर हेर्दाखेरि म त छक्क पनि पर्थेँ कहिलेकाहीँ, परिथापा म अचम्मै पर्थ्यौँ कि त्यतिखेर। जस्तो तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ सांसद जो आफ्नो जिल्लाबाट निर्वाचित भएर आएको छ, क्षेत्रबाट निर्वाचित भएर आएको छ, उसलाई विवेक प्रयोग गर्ने चाहिँ एउटा कुनै ठाउँ पनि नदिइकन व्हिपको प्रणाली चाहिँ अभ्यास गरियो नेपालमा। तपाईँले संसारका अरू संसदीय सुन्नु, संसारका अरू संसदीय प्रणाली भएका मुलुकहरूको तपाईँले चाहिँ नि व्हिपको कुरालाई तपाईँले हेर्नुहोस्, धेरै अपवादको रूपमा मात्रै व्हिप प्रयोग हुन्छ, निकै कम अवसरमा मात्रै व्हिप चाहिँ लगाएर चाहिँ जान्छ।
जबरजस्त राजनीति।
तपाईँको न्याय व्यवस्था कस्तो हुने, शासकीय स्वरूपहरू कस्तो बनाएर जाने, अर्थतन्त्रलाई कस्तो बनाएर जाने, वाणिज्य व्यापारलाई कति राम्रोसँग विकसित गरेर जाने, वैदेशिक रोजगारलाई कसरी लैजाने, यस्ता यावत प्रश्नमा चाहिँ पाइले पछि व्हिप लाउनु जरुरी छ थियो। तर व्हिपको नाउँमा त ब्रोइलर कुखुरा बनाउने जस्तो पो तरिका आयो त कार्यकर्तालाई त, नेताहरूको त त्यस्तो हुन्छ। त्यसो भएर अहिले चाहिँ स्वतन्त्र भनेर चाहिँ जो उम्मेदवारहरू खडा भइरहेका छन्, हिजो पनि तपाईँको विशेष गरेर सहरी क्षेत्रहरूमा अब मैले नामै लिँदाखेरि बालेन शाह, तपाईँको गोपी हमाल, हर्क साम्पाङहरूको जो उदय भयो, जनतामा गहिरो गरी एउटा चाहिँ डेलिभरीको अनुभूति चाहिँ दिन सक्छ कि भन्ने आशामा चाहिँ यस खालका नयाँ पात्रहरू उदय भएर आए, जो सकारात्मक कुरा हो। त्यस कारणले गर्दाखेरि चाहे उपचुनाव होस्, चाहे चाहिँ यो तपाईँको चाहिँ प्रदेशको चुनाव होस् अथवा चाहिँ हाम्रो प्रतिनिधि सभाको चुनाव होस्, अब यी सबै चुनावहरूमा यदि दलहरूले कार्यकर्ताको विवेकलाई कुण्ठित गर्दै गए भने नयाँ नयाँ पात्रहरूको जन्म हुन्छ, नयाँ नयाँ चाहिँ राजनीतिक दलहरूको जन्म हुन्छ। तर त्यो परिवर्तनलाई उहाँहरूले चाहेर पनि छेक्न सक्नुहुन्न, त्यो प्रवाहलाई छेक्न सक्नुहुन्न।
तपाईँ यो उपनिर्वाचनलाई तपाईँले कसरी लिइरहनु भएको छ? के होला? एक्लै एक्लै प्रतिस्पर्धा गर्छु भनिरहेको छन् कि यिनीहरूले?
होइन, उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारहरू जो उठिराख्नु भएको छ उहाँहरूले आँट गर्नुभएको छ, हिम्मत गर्नुभएको छ, म त्योभन्दा राम्रो डेलिभरी दिन सक्छु पुराना दलहरूले चाहिँ पुरानै तौर तरिकाले देशलाई चाहिँ उही रोटेपिङमा चाहिँ घुमाएर लगेका छन्, मैले राम्रो गर्न सक्छु भनेर चाहिँ जो आउनु भएको छ त्यस खालका उम्मेदवारहरूको बारेमा पनि मतदाताहरूले विचार गरौँ, उहाँहरूलाई जिताएर पठाइदिन सकिन्छ। कैयौँ दलकै पनि राम्रो मान्छे छन् भने दलैसँग पूर्वाग्रह किन गर्नु पर्यो, दलकै पनि चाहिँ राम्रा मान्छेलाई जिताउन सकिन्छ। यो जनताको हातमा छ, आम मतदाताको हातमा छ।
तर यिनीहरूले जो नयाँ शक्ति, नयाँ विचार, युवा पुस्ता भनेर जितेर आइरहेछन्, पुराना दलले देखिसकेका छैनन्। देख्नुहुन्छ नि, बालेन शाह र केपी ओलीको सामाजिक सञ्जालमा वार।
होइन, त्यो तहमा उहाँहरूको जो बहस भइरहेछ त्यो चाहिँ तपाईँको बहसको स्तर चाहिँ नि त्यो मिलेन। पहिलो कुरा त प्रधानमन्त्रीले नै त्यो गर्न नहुने काम गर्नुभयो, किन भन्नुहोस् न।
सञ्चार मन्त्री के भन्दैछन् पृथ्वी सुब्बा गुरुङ?
एउटा मेयरसँग तपाईँको प्रधानमन्त्रीले पाइला पाइलामा बाज्ने अथवा टिप्पणी गर्ने कुरा त सुहाउने कुरा होइन नि त। त्यो गर्नलाई त चाहिँ नेकपा एमालेका अरू मेयर स्तरकै मान्छेहरूले, अरू त्यही तहका मान्छेहरूले छलफल गरे भइहाल्यो त। त्यो प्रधानमन्त्रीले पाइला पाइलामा बालेनलाई चाहिँ टिका टिप्पणी गरेको कहीँ सुहाउँछ त्यो?
अस्ति जागरण सभा भनेर एमाले एउटा प्रदर्शन गरे, फोहोर गर्यो ओलीको पार्टीले भनेर 1 लाख रुपियाँ जरिवाना के गरेको थिए अथवा महानगरले त्यो खालको एउटा जरिवाना निर्णय गर्यो। सरकारका प्रवक्ता सञ्चार मन्त्रीले स्थानीय तह को के हो त्यो हैसियत, को त्यो बालेन शाह भनेर चेतावनी दिइरहेछन्।
होइन, त्यसो त्यो भन्नुभयो भने गल्ती हो, किनभने आफैले संविधान कोरियो, सहमतिले संविधान आयो।
सार्वजनिक सञ्चार माध्यममा
यद्यपि संविधानमा पनि फेरि विमति थिए है, फेरि त्यो कुरा पनि हामीले चाहिँ बिर्सन मिल्दैन होइन।
थिए,
मधेसको विमति थियो, आदिवासीहरूको विमति थियो, कतिपय विमति हुँदाहुँदै पनि होइन संविधान चाहिँ नि जे जस्तो रूपमा भए पनि हामीले जुन चाहिँ प्राप्त गरेको संविधान हो त्यसले चाहिँ सङ्घीयताको परिकल्पना गर्यो र राज्य व्यवस्थालाई जनतालाई सुशासन प्रत्याभूतिका सन्दर्भमा चाहिँ नि सङ्घीय संरचनाले काम गर्छ भन्ने विधि हामीले अपनाइसकेपछि त राज्यका ती सबै अङ्गहरूलाई त हामीले सम्मान गर्नुपर्छ।
प्रत्येक पार्टीको विमति थिए।
सङ्घले सङ्घको ठाउँमा काम गर्नुपर्छ, उसले छुट्याएको क्षेत्रमा काम गर्नुपर्यो, प्रदेशले प्रदेशलाई दिएको क्षेत्राधिकारभित्र काम गर्नुपर्यो र स्थानीय तहले चाहिँ नि आफ्नो क्षेत्राधिकारमा काम गर्नु पर्यो। त्यसको अर्थ त स्थानीयको काम तेरो के काम, तेरो औचित्य के भन्ने कुरा जुन आयो त्यो चाहिँ नि बिल्कुल अलोकतान्त्रिक र संविधान विरोधी चाहिँ नि क्रियाकलाप।
त को होस्, तेरो औचित्य के हो? ओली
त्यो कथन संविधान विरोधी छ।
देवा प्रचण्ड र तिनका मान्छेले प्रदेश र स्थानीय तहलाई
जसले भने होस्, छोड्नुहोस् न, व्यक्ति र पात्रको बारेमा नजाउँ, जसले भने होस् त्यो गलत, त्यो बिल्कुल गलत हो।
यिनीहरूको मानसिकता, यिनीहरूको प्रवृत्ति मैले भन्न खोजेँ, ओली देवा प्रचण्ड र तिनका कार्यकर्ताको मानसिकता के छ भने यो प्रदेश र स्थानीय तह भनेको चाहिँ लङ्गडो अथवा पुच्छर मात्रै हुन् भन्ने मानसिकता छ। न यिनीहरूले अधिकार दिन्छन्, अलिकति अधिकार पाएको स्थानीय तहलाई त को होस् भन्छन्।
होइन, त्यसो भन्नु नै गलत हो, त्यसो भन्न मिल्दैन, त्यो भन्नु गलत हो।
अनि यिनीहरूले सङ्घीयताको मर्म बुझ्छन्, यिनीहरूले सङ्घीयताको मर्म बुझ्छन् मात्र।
होइन,
यिनीहरूको उद्देश्य भनेको कार्यकर्ता व्यवस्थापनभन्दा बाहेक अरू देखिँदैन।
त्यही भएकै कारणले त समकालीन राजनीतिक दलहरू र तिनका नेताहरूप्रतिको वितृष्णा किन आज भन्ने त त्यसै सिद्ध छ त।
अब यो वितृष्णाको बलियो नेतृत्व कोही गर्नको लागि कोही आउँछ?
आउँछ, त्यसलाई तपाईँ ढुक्क हुनुहोस् त।
तपाईँलाई के लाग्छ?
वैकल्पिक शक्तिहरू अगाडि आउँछ, वैकल्पिक शक्तिहरू अगाडि आउँछन्।
तपाईँ लामो राजनीति बुझेको मान्छे।
मान्छेको नियत सफा हुनु पर्यो, मान्छेको नियत सफा हुनु पर्यो। अहिले जुन चाहिँ नि कम्तीमा हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जे जति हामीले चाहिँ 72 सालको संविधानमा चाहिँ हामीले एउटा अङ्कित गरेका छौँ, त्यो आधारभूत चिजहरूमा टेकेर सुशासनमा शासकीय स्वरूपमा हामी फेरबदल गर्न सक्छौँ। 5 वर्ष कसरी ढुक्कले सरकार चलाउन सक्छ, हामी राष्ट्रपतीय प्रणालीतिर जाँदाखेरि पनि राम्रो हुनसक्छ भन्ने बहस पनि हामी सुरुवात गर्न सक्छौँ। हामी अहिलेको चाहिँ न्यायालयको पुनर्संरचना पुरै गरिदिनको निम्ति अहिलेको न्याय परिषदको स्वरूपलाई बदलिदिने, संवैधानिक परिषदको स्वरूपलाई बदलिदिने भन्ने पनि छलफल गर्न सक्छौँ। राष्ट्रिय सभालाई फरक ढङ्गले चाहिँ लैजाने भन्ने पनि हामी छलफल गर्न सक्छौँ। हामीले अख्तियारलाई एउटा तपाईँको चाहिँ प्रतिस्पर्धाबाट चाहिँ आयुक्तहरू नियुक्त गरेर लैजाने र चाहिँ साँच्चीकै भ्रष्टाचारलाई चाहिँ नि नियन्त्रण गर्न सक्ने सक्षम संस्थाको रूपमा विकास गर्ने कुराहरू हामीले फेरबदल गरेर लैजान सक्छौँ। हो, यति कुरा हामीले फेर्न सक्छौँ। तर आधारभूत कुरा चाहिँ नि हामीले जो हामीले चाहिँ यत्रो सङ्घर्ष गरेर लिएर आयौँ पुरानो पुस्ताले, र हामीले समेत, म पनि 60-61 वर्ष चाहिँ भइसकेँ भने हामीले लडेर ल्याएको कुरालाई चाहिँ नि हामीले कहीँ पनि त्यसमाथि कुठाराघात गर्न दिन हुँदैन।
यति गर्यो भने
तर जनताको असन्तुष्टिलाई चाहिँ नि ध्यानमा राखेर अब वैकल्पिक शक्तिहरू पनि अगाडि आउनै पर्छ। डेलिभरी चाहिँ पुराना शक्तिहरूले दिन सकेनन् भने त वैकल्पिक शक्तिलाई कसले छेक्छ यहाँ नेपालमा? कसैले छेक्नु सक्दैन।
आयो, अब आयो।
आयो नि त वैकल्पिक शक्ति, अब आयो नि त,
तर्सेका छन् एक थरी पात्रहरू, आत्तिएका छन्।
तर्सिन्छन्। तर मैले फेरि पनि तपाईँलाई के भन्छु, नियत सही चाहिन्छ है, यो कुरो मैले भनिरहेको छु, नियत चाहिँ सही चाहिन्छ।
नियत सही चाहिन्छ। काण्डै काण्ड बोकेर वैकल्पिक शक्ति भनेर पनि आउनु भएन।
ल कुनै युवा चाहिँ राजनीतिमा पदार्पण गर्यो, ऊ एउटा राम्रो पढे लेखेको मान्छे होला, कुनै विज्ञता होला, अथवा चाहिँ उसले चाहिँ मैले डेलिभरी दिने मसँग यो विकल्प चाहिँ छ भनेर चाहिँ आयो, त्यसलाई हतोत्साहित गर्नुपर्ने कारण त छैन, त्यसलाई हतोत्साहित गर्नुपर्ने कारण छैन।
पकेरमा ठ्याक्कै अन्त्यमा छु, छैन,
तर त्यो आउनेले पनि फेरि एकै रातमा मैले सबै ठिक पार्छु, त्यो हिन्दी फिल्ममा नायक जस्तो म बनेर गर्छु भनेर मात्रै सम्भव छैन, त्यो चाहिँ सम्भव छैन।
त्यो पनि सम्भावना छैन। अन्त्यमा छु, ठ्याक्कै अन्त्यमा छु। डाक्टर आरजू राणाले नेतृत्व गरेको परराष्ट्र नीति कस्तो होला?
अब उहाँलाई त हेर्नै पर्छ, उहाँ भर्खरै नियुक्ति हुनुभएको छ, अहिले धेरै धेरै विषय टिप्पणी गर्ने बेला त भइसकेको छैन, होइन?
उहाँले नेतृत्व गरेको कूटनीति मुलुकको कस्तो होला भन्ने मान्छेलाई परिरहेछ। तपाईँलाई के लाग्छ?
होइन त्यो हो, तर उहाँले आफ्नो पर्फर्मेन्स देखाउँदै जानुहोस्, जहाँ देखाउनुहुन्न उहाँको आलोचना हुन्छ, जहाँ देखाउनुहुन्छ उहाँको स्वागत हुन्छ, होइन? तर उहाँ भर्खरै आउनु भएको छ, त्यो भन्ने धेरै कुरा छैन।
आलोचित पात्र, विवादित पात्र, विवादास्पद पात्र परराष्ट्र मन्त्री हुनुहुन्छ, के होला भनिरहेको छन् मान्छे?
त्यो विषय त उहाँको करियरको कुरा उहाँले आफैले जान्ने कुरा हो।
नेपालको कूटनीतिक करियर चाहिँ के होला?
अब कूटनीतिक करियरको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हाम्रो त कूटनीतिक चाहिँ जो हाम्रो अहिलेको चाहिँ डिप्लोमेसीको हाम्रो जो एउटा चाहिँ संस्थागत एउटा संरचना छ, कूटनीतिमा चाहिँ परिचालन गर्ने हाम्रो जुन किसिमको चाहिँ ट्रेनिङ हुनुपर्ने छ, कूटनीतिमा जुन किसिमको हाम्रो दक्षता हुनुपर्ने कुरा छ, यसको पनि ओभरअल हामीले चाहिँ नि समीक्षा त गर्नैपर्छ।
अनि सत्ता परिवर्तन भएसँगै राजदूत फिर्ता गर्ने जुन अस्थिरता छ नि सरकार जस्तै, त्यसको पनि अन्त्य हुनुपर्छ।
अब त्यो कुरा त के भनौँ, अब म आफैले भन्ने कुरा त होइन, तर मलाई हाँसो मात्रै उठ्छ त्यो कुरा त, किनभने होइन प्रकारान्तरले उहाँहरूले जसले चाहिँ तपाईँको राजदूतहरूलाई असमयमा उहाँहरूले फिर्ता गर्नुभयो, उहाँहरूको चाहिँ धन्दा के देखियो भने निहित स्वार्थ पूर्ति गर्ने र ब्युरोक्रेसीलाई नै हाबी बनाउने, परम्परागत ब्युरोक्रेसीलाई हाबी गराउने,
त्यो संस्कारको पनि अन्त्य हुनुपर्छ। त्यो संस्कारको पनि ठ्याक्कै समय सक्यो, यति भन्दा बुझिन्छ।
यति भन्दा बुझ्नु।
ठ्याक्कै समय सक्यो। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद।
आज हामीले समसामयिक विषयवस्तु पछिल्ला समयमा उठेका घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व सांसद, साउदी अरबका लागि पूर्व राजदूत नवराज सुवेदी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।